ल है गाइज, भन न एकचोटि फेरि अब तिम्रो त थिएकै त्यही हो।
Good morning guys, welcome to Mister Bhetri YouTube channel होइन। आज चाहिँ म स्टार्ट गर्दैछु, त्यो पनि घाँस हाल्दै। अब बाँकी अरू
दिपाले त भ्लग कम धेरै कमेडी गर्छ होइन गाइज?
नो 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 नो, म त रमाइलो गर्छु।
तिमी माया बोर भद्रगोलमा खेल्न जाऊ। नभए मेरी बासेमा।
हुन्छ।
To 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 to.
अहिले के भयो, भद्रगोलहरू आउँछ कि आउँदैन?
नभए कान्छी सिरियल खेल्न जाऊ तिमी।
कान्छी सिरियल
हेरेर बस्थेँ।
यता दाल दिनुहोस् न माया।
अहिले त हेर्नै छाडिसक्यो।
दिनु न।
टिकटकमा झुन्डिनु थालेपछि।
पहिला यहाँ ढोक गर अनि बल्ल ढोक गर, ढोक गर के बुढोलाई एउटा ढोक गर्न सक्दैनौ तिमी, ढोक गर्नुको साटो मुक्का हान्छौ भनेपछि के श्रीमती भन्नु तिमीलाई? यहाँ अडियन्सले हेर्दा छ भाइ, ढोक गर अनि म दाल दिन्छु। इक्वल बराबर ओए, महिला र पुरुष बराबर भन्ने सुनेको छ कि छैन?
फेरि अर्को दिउँ।
फेरि म पनि यहाँबाट दिउँ।
अहिले मारिदिन्छु नि म भाइ। हेर्ने होइन नि हेर।
खान्न खान्न खान्न, म भात खान्छु, मेरै भात खान्छु म।
नखाएर सुक्खा बुढीको जुठो।
बुढोको जुठो रे।
बुढीको जुठो नखाएर सुक्खा होइन।
र दिपा यति चल्छ नि गाइदिनु।
के भयो, मुख सुख भत्काइदिन्छु।
खाना खाइसकेपछि टोइलेट को कुद्छ गाइस? दिपा। म पनि कुद्छु, कुद्न त, तर तिमी चाहिँ नम्बर 2, नम्बर 2।
रियरली हो कहिले काहीँ।
यी रियरली हो भाइ।
गाइस देख्नुभयो, यहाँ क्यामेरा खोलेपछि कस्तो हेर्छ गाइस, त्यही भएर म आजकल झन् डेन्जर रिसाउन थालेको छु।
यी हो।
हो।
म हेर्नु त्यो पोजिसन हेर्नु नि, त्यसरी कसले हान्छ यसरी? आफ्नै भित्रको कट्टु च्यातेला यसरी हान्ने हो कि ट्याङ्ग पारेर। सिकाएको कि तिमीले मलाई यसरी हान भनेर? उहाँ कहाँ नि, मैले सिकाएको मात्र हो तिमीलाई, बुझ्यौ? छिछि त्यस्तो गर्दैन नि माइ, त्यो जतिको पाप काम केही होइन। यहाँ दिदीले मेली विज्ञानले खुवाइराख्नु भएको छ। कति खान्छस् हौ मेली त? तँ त हिजो बेलुका दुईचोटि खाएको दिदी 5 मिनटको ग्यापमा। यसले हिजो बिहान खाएको थिएन नि, यसले बेलुका खायो, अनि भरे बेलुका त्यस पछाडि ठ्याक्क 5 हो कि 10 मिनट पछाडि अनि ड्याडीले आएर दिनुभयो, फेरि खाइदिए। यसको पनि छोरी मान्छे त परी कम नाटक गर्छ यसले पनि, होइन मेली? गाइज वर्ल्ड कप सकिसकेको छ अनि मैले वर्ल्ड कप सकिनुभन्दा अगाडि नै मैले जर्सीहरू मगाएको थिएँ 5-7 वटा, त्यो बल्ल आउँदैछ क्या गाइज, हेरौँ है त। Nice, perfect one. दामी, बेस्ट। अरू पनि नाइस, हेर्नु त पनि दामी छ होइन। वाउ गाइज, कस्तो दामी दामी यार, नेमार जुनियर कस्तो दामी दामी जर्सी छ literally guys. I love. Nice nice guys. होमको अलि ठुलो हुँदो रहेछ गाइज अरूभन्दा। मसँग थियो तर मसँग यो के अरे मेसी लेखेको चाहिँ थिएन नि त, त्यो भएर मगाएको। कस्तो छ माया जर्सी?
ब्राजिलको।
तिम्रो लागि मगाइदिए हो कि यो त? लाउ न।
कस्तो ढिलो ल्याइदिएर।
ए पछाडि नेमार पनि लेखेको छ, लगाउ त हो।
तर कस्तो ढिलो ल्याइदियो कि अब ड्रेसअप भइसक्यो, भरे बेलुका आएर ट्राई गर्छु।
हो ल। अहिले चाहिँ दिउँसोको 1:50 हुँदैछ गाइज, अनि आज फेरि हाम्रो कहाँ जाँदैछ हाम्रो माया भनिदेऊ त।
अफकोर्स अफकोर्स प्रिज्मा एन्ड प्रिन्सी दिदीलाई भेट्न जाँदैछौँ।
म, रेगा, दिपा अनि दिदीहरू विष्णु भाइ जाने भन्थ्यो, तर विष्णु भाइको आज बर्थडे, विष्णु भाइको भाइको बर्थडे रहेछ होइन। सो हामी चाहिँ अब निस्किन आँटेको।
रेड परी पनि त्यहाँ टक्क रेडी भएर बसेको छिन्। आज चाहिँ हामी ब्ल्याक परीलाई चाहिँ युज गर्दैनौँ किनकि ब्ल्याक परीलाई मैले चार्जमा राखेको छु। सो let's go guys. अब
हामी चाहिँ आधा बाटो पुगिसकेको छौँ। बुढो यहाँ चलाउँदैछु, बुढी यहाँ छु, देवर बाबु यहाँ हुनुहुन्छ, हिरो हुनुहुन्छ नि त गाइस। देवर बाबु त फेरि सक्छ त सक्दैन नि फेरि। आमा ऊ देख्नुभयो, हर्न पनि दिन्छ फेरि। के कस्तो आयो, लाज लागेर आउँछ हौ गाइस। भ्लग त खत्रै हानिदिन्छु कि, तर मलाई लाज लाग्छ र मात्र हो कि, नभए लाज नलागेको भए त साँच्ची भ्लग त फेरि टप नच हुन्छ, टप नच। के कसो बुढो बोल्दैन भाइ, बोल।
हो, यस गाइज, फाइनली गाइज हामीहरू चाहिँ दिदीहरूसँग चाहिँ भेटिसकेको छौँ टक्क लाएर। अनि टक्क अहिले चाहिँ हामी यहाँ कफी खाँदैछौँ। खासमा चाहिँ दिदीहरूले चाहिँ कहाँ लग्दै हुनुहुन्छ दिदी?
हामी त्यो शिवपुरी, तर त्यो ठाउँलाई शिवपुरी चाहिँ भन्दैन, अर्कै के भन्छ कि नागार्जुन।
ए
शिवपुरीमा चाहिँ भन्छ, नागार्जुन त टाढा हो पऱ्यो नि त।
हो भनेको शिवपुरीको जङ्गल चाहिँ हामी डाँडामा जाँदैछौँ, देखेको छ।
त्यो ट्रेक पनि जान्छ होइन दिदी त्यतातिर होइन?
हो जान्छ।
के भन्नाले पनि हाइक।
तर यस्तो रहेछ कि त्यो जङ्गल एकदम ठुलो छ अनि बाटो कति धेरै रहेछ कि कहाँबाट कहाँबाट कहाँ कहाँ पुग्दो रहेछ कि।
हाइक के?
त्यहीँ त अहिले मान्छे को
ट्रेकिङ गएको छौँ क्या हामी पहिला, ट्रेकिङ गएको हो त्यता
ए हो,
त्यहाँ पनि ट्रेकिङ गएको
शिवपुरी।
हाइक
तिम्रो कहाँ भन्न, हामी ग्रिन भ्याली गएको थियौँ नि पहिल्यै, ठ्याक्कै त्यसकै माथिपट्टि हो कि।
अँ ओ my God, कस्तो दामी ठाउँ छ त्यो त, बाटो राम्रो छ है जाने।
त्यतै हो। बाटो राम्रो छ, कस्तो प्रिटी छ बाटो।
ओ गड, यस्तो प्रिटी छ नि।
म त गाडीमा आउनुहुन्छ कि जस्तो लागिरहेको थियो, भन्न नि बिर्सेछु, बाइकमा आउनु ल भन्छु भनेर धन्न बाइकमै आएको।
हामीलाई फेरि एकैचोटि डेस्टिनेसन बाइकमा के अरे गाडीमा जाँदैनौँ कि, डर लाग्छ फेरि कुनै कुनै गाडी जाँदैन हेर्नु, बिचमा गएर रोकिने त कुरा हुँदैन नि त, त्यही भएर अनि बाइकमै जाने।
अँ
तपाईँहरू पनि यस्तै काम आउनुहुन्छ?
फेरि होइन के अरे चाँडै पनि भन्नुभएको थियो नि त, अनि फेरि गाडीमा ढिला हुन्छ भनेर नि अनि बाइकले ल चियर्स गाइज।
ए
दिदीहरू यति बिजी हुँदा हुँदै पनि हामीलाई कहाँ कहाँ डुलाउनु लाग्नुहुन्छ है गाइज। दिदीहरूलाई धेरै धेरै धन्यवाद होइन माया?
हामी नगरकोट मात्रै गइरहेको छौँ नि त, अनि अर्को ठाउँ चाहिँ दिदीहरूले देखाउन लग्दै हुनुहुन्छ कि गाइज, टक्क लाएर।
आज हाम्रो ठाउँ आज
के
यस गाइज, ल गाइज अब चाहिँ हामी कफी लिन्छौँ है त। कफी खाएर चाहिँ निस्किनु पर्ने हुन्छ।
हामी चाहिँ कफी सफी लिएर निस्किसकेको छौँ हाम्रो डेस्टिनेसनमा। बेलुका बेलुकातिर हिँड्नुको मजै छुट्टै हुन्छ क्या गाइस, तर भ्यू हेर्नलाई दिदीहरू चाहिँ भेजिटेरियन हो, तर हाम्रो चाहिँ साथी जानुहुन्छ भेज पाइहाल्छ नि होइन।
ओ L07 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 देखाउनु त।
अनि हामी चाहिँ लोकल खाने। ऊ L07 अरे L07 यतै यहाँ पछाडि देख्न सक्नुहुन्छ। मेरो माइले हाम्रो माई हाम्रो जस्तो गाडी रियली देखिन्छ नि त, अनि देख्यो भने त ऊ L07 L07 गर्छ क्या यो केटोले।
ऊ दिदीहरू अगाडि
ल दिदीहरू अगाडि अगाडि, हामी पछाडि पछाडि, अनि रेगा पछाडि। यो रेनकोट चाहिँ पानी परेको छैन त्यही पनि लगाइरहेको, किनभने माथि पानी पर्छ जस्तो लागेको छ। ऊ त्यो डाँडामा हेर्नु न पुरै धुम्म छ क्या, त्यो डाँडा माथि जाने हो नि त हामी। हामी चाहिँ शिवपुरी नेसनल पार्क सुरु गरिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिम, अनि यहाँ हेर्न सक्नुहुन्छ हामी। कस्तो मजा आइरहेछ, कस्तो दामी छ, दामी दामी दामी।
कस्तो दामी यार,
कस्तो लागिरहेछ मेरो माया? कस्तो चिसो हावा, मैले त छोटो न छोटो मिलाएर आएको छु खासमा।
बवाल दामी। यतातिर त कस्तो त्यो पहाड एरिया होइन।
अँ अँ
बरु माया यो हामी गाडी लिएर खालि नगरकोट गएको छौँ नि, यहाँ पनि राम्रै छ हेर न है, ड्राइभ गर्नलाई यहाँ आउनुपर्छ यार।
हो नि, अँ एकदम राम्रो रहेछ। ल
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ गाइज। यस्तो दामी ठाउँ छ यार, यस्तो रहेछ क्या, राम्रो मान्छेले राम्रै ठाउँमा लिएर आउँदो रहेछ भन्ने बुझियो। दिदीहरूले हामीलाई लगेको ठाउँ पनि नराम्रै छैन होइन,
त्यो चाहिँ हो, बाटो झन् कस्तो दामी
कस्तो दामी।
है। अझ पानी पऱ्यो कि रेनकोट लानु पऱ्यो, अझ त्यो हावा खाँदा कस्तो मजा आउँछ।
गाडीमा आउँदा नि हुने रहेछ यहाँ त है।
यो
पहिला हामी ग्रिन भ्याली
यहाँ यति जाडो भइरहेको छ नि गाइज, यहाँ हेर्ने कसै कसैलाई। ओ my god, what a lovely view. अनि हाम्रो चाहिँ यो सादेको आलु आएको छ टक्क लगाएर। कस्तो छ माया, कस्तो छ दिदी?
मिलो मिलो
खै
हामी सबले ज्याकेट लाउनु।
मिठो है रे। गाइज हेर्नु हाम्रो यहाँ पक्कु आएको छ, यस्तो दामी छ होइन। यो चाहिँ स्पेसल्ली एक प्लेट रेगालाई एक प्लेट मलाई हो होइन, टक्क लगाएर खाने अब।
हामी चाहिँ चिउरा खाने।
दिदीहरू चाहिँ चिउरा खाने। दिदीहरूले अघि नै भेज मोमो अनि त्यो के अरे आलु
सादेको आलु यहाँको कस्तो मिठो रहेछ।
साथीको आलु। अनि यो चाहिँ अब हामी तिनजनाले खान्छौँ। ए
हामी चाहिँ गाइजहरू चिउरा
चिउरा, अब चिया मगाउनु भएको छ, चिया र चिउरा खानुहुन्छ होइन दिदी? डोबेर सानोमा खानुभयो कि नै?
त्यो
त्यो खानुभयो कि नै दिदी? त्यो बिस्किट के त्यो पानीमा डुबाएर के सानोमा
पानीमा डुबाएर जुनै पनि
जुन जुन त्यो पानी हो त्यस्तो। तिमीले खायो कि नै माया?
खायो नि त्यस्तो त त्यो तर त्यो त खानै पर्छ।
तिमी त झन् खन्चुवा नम्बर 1 खाइहाल्छौ नि।
त्यो खान पाउनु र
हाम्रो चिया आइसक्यो भनेपछि अब यो चाहिँ हाम्रो फाइनल आइटम हो गाइज है। ट्रक्क चियर्स।
के त हामी त्यसपछि पनि के खान्छौँ त?
खान सक्छौँ, तर अहिलेसम्म चिया आइसके पछाडि हाम्रो इन्डिङ नै हुन्छ। मिठो? तर यो सबसे मिठो लाग्यो दिदी, विदाउट चिनी हो।
ओ चिनी बिनाको मिठो हुन्छ कि?
मसला हो नि त यो।
त्यो त अहिलेसम्म नै मैले भने यो सबभन्दा मिठो लाग्यो कि अहिलेसम्म।
ए अहिलेसम्मको
अहिले चाहिँ बेलुकाको गाइज 7 बजिसकेको छ। अनि अहिले कस्तो भन्दाखेरि यतातिर अलि टाइगरहरू पनि हिँड्दो रहेछ है दिदी, लियोपार्डहरू आउने रहेछ।
सेते आउँछ त्यहाँ, सेते आउँछ।
त्यही भएर एकदम डर हुन्छ गाइज, नत्र भने अझै हामी बस्थ्यौँ। यो त धेरै चाँडो हो अहिले हामीले यो छुट्टिने टाइम होइन, नत्र 8, 8:30, 9 बज्थ्यो होइन। सो अनि आज दिदीहरूले यस्तो दामी ठाउँमा लिएर हामीलाई लोकल कुखुरा खुवाउनु भएको छ गाइज होइन, त्यसको लागि चाहिँ एकदम thank you so much दिदीहरू, धेरै धेरै धन्यवाद। अनि दिदीहरूसँग अहिले यहाँ झन् धेरै ग्यापिङमा नभएर भेटिरहेको छौँ नि त, अनि मजा नै आइरहेको छ गाइज होइन, टक्क लाएर। अनि त्यही अब छुट्टिने बेला नि भइसकेको छ दिदीहरूसँग। अनि के भन्नु छ दिदी, कस्तो लाग्यो आज?
हामी फेरि भेटौँला, एकदम रमाइलो भयो, तर एकदम धेरै टाइम बस्न पाइएन, फेरि कतै जानुपर्छ।
भन्नै पर्दैन हजुरहरूसँग भेटेको।
जानुपर्छ।
ओके छ त, चाँडै नै जानुपर्छ, भेट्नपर्छ।
यस गाइज, ल गाइज अब हामी छुट्टिने बेला भइसकेको छ, हामी चाहिँ घरमा भेटौँ ल।
यस ल
अहिलेलाई चाहिँ बाई बाई, टाटा।
टाटा।
हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइज। अनि आज दिदीहरूसँग भेटियो गाइज होइन। दिदीहरूसँग भेटेपछि अफकोर्स गाइज होइन, अहिले त तपाईँहरूले रिसेन्ट भ्लगमा देखिराख्नु भएको छैन, यस्तो मजा आउँछ नि गाइज, यस्तै टाइम स्पेन्ड हुन्छ नि, कुरै छोडिदिनु। राम्रो राम्रो ठाउँमा लग्नुहुन्छ, नयाँ नयाँ ठाउँमा लग्नुहुन्छ दिदीहरूले हामीलाई, कहिले हामीले लग्छौँ कहिले दिदीहरूले लग्नुहुन्छ होइन। अनि भनौँ न आफू नखाएर भए पनि हामीले खुवाउनुहुन्छ होइन, त्यो चाहिँ बेस्ट हो गाइज है। अनि अब चाहिँ हामी वर्कआउट गर्छौँ, वर्कआउट गर्ने बेला भइसकेको छ। अहिले टाइम चाहिँ कति बज्यो भन्दाखेरि टाइम अहिले 8:30 भएको छ, 9:30 10 बजीसम्म गर्ने हो गाइज। अनि यो चाहिँ हाम्रो नखराको न्यू डिजाइन होइन, जुन चाहिँ मम्मीले बनाएर लिएर आउनु भएको थियो। सो अहिले चाहिँ हामी वर्कआउट गर्नुभन्दा अगाडि चेक गरि नै हाल्यौँ कि अलिक पछाडि जाउँ त माया, यस्तो दामी छ नि गाइज, कुरै छोडिदिनु। साइडको देखाउ माया डिजाइन, साइडको पछाडिको, अनि यो सोल्जरको देखाउ माया अब अलिकति नजिक आएर पक्कु। ओ my God, यस्तो दामी छ गाइज होइन। सो प्लिज चाँडोभन्दा चाँडो, यो सायद मेरो भ्लग पनि भोलि आउँछ होला, अनि यो लुगा पनि भोलि नै पोस्ट हुन्छ होला होइन। भोलि नै, भोलि फोटोसुट हुन्छ, पर्सि पोस्ट हुन्छ मम्मी, भोलि फोटोसुट हुन्छ होइन। सो प्लिज सबैजनाले चाहिँ चाँडोभन्दा चाँडो अर्डर गर्नु होला, एकदम दामी छ है। वर्कआउट गरेपछि पानी चाहिँ पिउनुपर्छ गाइज, टक्क लगाएर थोरै थोरै यति यति खानुपर्छ खाना,
मेरो त घाँटी नै दुख्ला जस्तो।
खाना अलिअलि खाएर अनि भिडियो एडिट गर्नुपर्छ। आजभोलि तपाईँहरूलाई थाहा नै छ, दिनभरि भ्लग गर्छु अनि बेलुका एडिट गर्छु, किनभने तपाईँहरूले पुरानो भ्लग हेर्नु हुँदैन, त्यही भएर मैले चाहिँ फ्रेस भ्लग बनाउनु थालेको छु कि कसो हो माया।
यस मैले गाली गरेँ हो नि त त्यो भएर त।
अनि आज पनि हामी दिदीहरूसँग भेटेको छौँ। दिदीहरूसँग लिटरली गाइज हामी 4 घन्टा 5 घन्टा बस्छौँ नि, गफ गरेर बित्छ क्या हामी, इभन फोन सुद्धा हेर्दैनौँ क्या हामी। ओ my God, तर दिदीहरूसँग भाइबिङ चाहिँ मिल्ने हो यार, साँच्ची भनेको यति मजा आउँछ नि। तर होप फ्युचरमा हाम्रो एकदम ठुल्ठुलो प्लान छ होइन, इफ भगवान्को कृपाले सबै कुरा राम्रो भयो भने दिदीहरूसँग जे होस् बबाल बबाल कुराहरू फ्युचरमा आउनेछ गाइज है। गाइज मम्मीहरूले पनि ठ्याक्क होइन, हामी बाहिर गएको हुन्छौँ त्यति बेला यस्तो मिठो बनाएर राख्नुहुन्छ, तर के भन्नु बेलुका चाहिँ हामीले फेरि थोरै खाइदिन्छौँ क्या गाइज होइन। तर आज पिस पनि दामी दामी छ ड्याडी, पिस के लभली छ।
मासु मासु छाएको फेरि।
अब चाहिँ म भिडियो एडिट गर्दैछु गाइज। अनि कपाल चाहिँ हेर्नु न, भर्खर त्यो मिनोक्सिडिल लगाएको छु, हेर्नु नि कपाल। सो फाइनल्ली मेरो भिडियो एडिट गरेर सकिसकेको छ गाइज। सो अब आजको भ्लगबाट पनि बिदा लिन्छु भइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्दैछु। Bye, take care, peace.